निकै गजबको देखेको छ, झन् एरिया झन् चेन्ज देखिँदैछ गोर्खा चौतारी। यहाँले उठाइयो आज छाना, गाह्रो भयो कि भएन? के भयो दाजु? हाम्रो सम्प्रदायलाई के भएको नि म सोध्छु है त।
यो परको र यहाँको चाहिँ हाइट नमिलाएको चाहिँ यहाँ हाइट।
अन्त त गत यो के पो भयो यस्तो बनाउनु भयो?
यो त अब खोइ हजुरहरूले नै ड्रइङ हेरेर दिनुभएको हो, त्यो ड्रइङ जस्तो दिनुभएको छ त्यस्तै बनाउँदैछु।
हजुर, गोर्खा चौतारी के पो बनिसक्यो अब यस्तो यो छाना हेर्नुहोस् त ल, यस्तो खालको बनिसक्यो।
छ सबै।
नम्बर सर।
यो चाहिँ हाम्रो कर्नर गार्डनको चारवटा कर्नर गार्डनको चाहिँ तलबाट पोस्ट गरेर छानाको लागि चाहिँ यो फ्रेमको स्ट्रक्चर चाहिँ हाम्रो यो बनाइरहेछ।
हजुर।
अहिले चाहिँ यो सबै उठाएर चाहिँ ट्याग मात्रै हानिरहेछ, डिटेल गरेको छैन। यो नेम लिस्ट त अब आएर दाताले के हेर्छ त, उसको नाम र मैले चढाएको छ कि छैन होइन, त्यो नै हेर्छ होइन। यहाँ मेरो नाम छ कि छैन आउँदै अहिले त कति छन् यहाँ, अनि अहिले लेखेपछि कसै मिल्दैन कति होइन, कतिको नेम लिस्ट मिल्दैन, कतिको नाम स्पेल बिग्रियो भने पनि समस्या भइरहेछ नि त।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ यहाँ एकदमै मिलाउनु पर्ने भइरहेछ र हामीलाई 3-4 जनालाई टाउको दुखाइ भइरहेछ। अनि म्यानेजमेन्ट टिमसँगै सल्लाह गर्नुपर्ने छ। त्यो ग्याबिनहरू बनाएकै छ नि त, तर त्यो भन्दा पनि कङ्क्रिट बेसको प्लम कङ्क्रिट अथवा के हुन्छ यहाँनिर सुहाउँदो त्यो किसिमको बनायो भने त सकिहालिन्छ नि।
यसले पनि कति धेरै प्रोडक्ट्स
हेरेरै आएको छु त मैले। जस्तो किमाथाङ्का जानु भने किमाथाङ्का यतापट्टि चाइनाको पाटा डिङड्याङ सहरमा पुरा कङ्क्रिट बेसमा तटबन्ध गरेर अरुणलाई नै त एकपट्टि बगाएर मजाले छ। अब हाम्रो किमाथाङ्कापट्टि छैन, अब यता तल त्यस्तै छ।
उतातिर छ
हो त्यस्तै लगानी चाहिँ गर्नु सक्नुपर्छ, भइहाल्छ नि, सकिन्छ।
भनेपछि यो त्यस्तो जोखिम छैन
के को जोखिम हुनु, गर्ने र तटबन्ध गऱ्यो भने जोखिमै छैन नि।
है।
अलिअलि थोरै जोखिम त हुन्छ, भर्नबिलिटी एरिया हो भनेर त यसो पहाड हेरेर भन्न सकिन्छ, तर त्यसले संरक्षण गरेर गर्न नि सकिन्छ क्या, नसकिने होइन।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अलिक ढिलो आइपुगेँ। गोर्खा चौतारीमा टक्कसँग यो लेभल उठिसकेको छ। अब लगभग लगभग यो कर्नर गार्डनको यो चाहिँ छाना उठिसकेको छ। यहाँले देखिरहनु भएको छ, निकै गजबको देखेको छ। झन् एरिया झन् चेन्ज देखिँदैछ गोर्खा चौतारी। यहाँले उठाइयो आज छाना, गाह्रो भयो कि भएन? के भयो दाजु? हाम्रो सम्प्रदायलाई के भएको नि म सोध्छु है त। यस्तो हुँदैछ। हाम्रो सम्प्रदाय यहाँ बगैँचामा लुक्दै हुनुहुन्छ, न्युरी न्युरी होइन दाइ? दाइ त्यति टाढाबाट हेर्नुपर्छ यसरी
अनि उता परकोलाई मिल्नुपर्ने हाइट मिल्दैन क्या, यो परको र यहाँको चाहिँ हाइट नमिलाएको चाहिँ यहाँ हाइट।
सम्बर दाजु। अन्त त गत यो के पो भयो यस्तो बनाउनु भयो?
यो त अब खोइ हजुरहरूले नै ड्रइङ हेरेर दिनुभएको हो, त्यो ड्रइङ जस्तो दिनुभएको छ त्यस्तै बनाउँदैछु।
हजुर, हाम्रो डम्बर सरको आज पक्कै पनि केही न केही भएको छ
आज त कहाँ दिनभरि बसिरहेको हुन्छ उहाँ पनि, उहाँकै हात त छ आज।
फलानु चल्दा उचाल्दा भएछ नि भयो।
है।
आज धेरै गाह्रै छ
यो कति टाइम लाग्यो यति गर्नलाई?
यो बिहानदेखि अहिलेसम्म।
अब लगभग लगभग फाइनली जोडिसकेको हो।
फाइनली भन्नाले पनि यो सबै यसो सबै बसेर सल्लाह गर्ने हो कसरी बनाउने भन्ने कुरो। अब जुन ड्रइङ अनुसार चाहिँ बनाइएको छ, अब यसलाई अब फिनिसिङ गर्दाखेरि भोलितिर पर्सितिर फिनिसिङ सायद हुन्छ।
हजुर, अब छाना पनि लाउने तपाईँहरू नै होला होइन?
छाना होइन, छाना रोजन सरले
ए भनेपछि यहाँबाट हाम्रो सम्प्रदायले के हेर्नुभयो भनेर कुरा आयो?
होइन, मैले हेर्नको मतलब चाहिँ के हुन्छ भने यति टाढोको उसमा चाहिँ यो माथिको लागेको छ नि पल्लो र यो चाहिँ एक लेभलमा छ कि छैन त्यो हेरेँ, होइन ठिकै छ।
पल्लो र वल्लो होइन? ओहो, के रहेछ दाजु, एक लेभल रहेछ। दाइ अहिलेसम्म थुप्रै संरचनाहरू बनाउनु भएको छ श्रम संस्कृति पार्कमा, यो परको एसडिएस र गार्डनदेखि लिएर सबैतिर।
हजुर
यो संरचना चाहिँ कस्तो लाग्यो दाइ तपाईँलाई?
होइन यो त अझ चाहिँ उताको भन्दा अझ नौलो नै छ, अचम्मै छ, बन्दैछ।
अचम्म, यत्रो धेरै यति धेरै गाडीको चाहिँ यति ह्यान्डसम ह्यान्डसम गाडी बनाउने मान्छे यस्तो बनाउँदा कति फरक रहेछ दाजु? अनुभूत कस्तो भयो?
अनुभव त ठिकै छ नि, अब गरिराखिएको छ, अब उहाँहरूले ड्रइङ दिए अनुसारको बनाउन सकिएको छ, त्यही नै खुसी लाग्छ।
हजुर, कतिजना खर्दै हुन्छ तपाईँहरू
यहाँ त अहिले 5-6 जना छौँ।
है?
हजुर हजुर
6जना खर्दै हुन्छ भनेपछि भोलि फाइनल हुन्छ अब
भोलि फाइनल चाहिँ होइन, लगभग भोलिसम्ममा चाहिँ जस्तै अब यो अहिले जति गर्नु पऱ्यो गरियो, अब यो कता कता राख्ने कसरी राख्ने भन्ने कुरो भोलि एकचोटि फाइनल गरेर त्यस पछाडि सरासरी हुन्छ।
है? हस्, thank you. दर्शक महानुभाव, साँझ साँझ परेको बेला आइपुगेको छु।
एउटा अनौठो चिज बनेको छ यहाँ। यो चाहिँ सिङ्गापुर पुलिस फोर्स अनि त्योसँगै तपाईँको चाहिँ ब्रिटिस आर्मी अनि इन्डियन आर्मी तिनवटा समूहले बनाउँदै गरेको यो। यतिखेर चाहिँ हाम्रो डम्बर सर हुनुहुन्छ। डम्बर सर नमस्कार।
नमस्कार नमस्कार।
अब यो गोर्खा चौतारी के पो बनिसक्यो?
के छ सबैलाई?
अब यस्तो यो छाना हेर्नुहोस् त, यस्तो खालको बनिसक्यो डम्बर सर।
यो चाहिँ हाम्रो कर्नर गार्डनको चारवटा कर्नर गार्डनको चाहिँ तलबाट पोस्ट गरेर छानाको लागि चाहिँ यो फ्रेमको स्ट्रक्चर चाहिँ हाम्रो यो बनाइरहेछ।
हजुर।
अहिले चाहिँ यो सबै उठाएर चाहिँ ट्याग मात्रै हानिरहेछ, डिटेल गरेको छैन।
ए यसलाई पुरा फिक्स जाम गरेको छैन?
फिक्स जाम त हल्का भयो, तर पुरै कम्प्लिट हाम्रो प्रत्येक जोइन्टहरूमा चाहिँ वरिपरि जस्तै एङ्गलवाला हुन्छ, कोही कर्नरवाला हुन्छ, त्यो चाहिँ सबै वेल्डिङको लागि चाहिँ कम्प्लिट चाहिँ गरेको छैन।
हजुर।
सबै चाहिँ उठाइसक्यो आज चाहिँ चारैवटा।
3 स्टेपमा उठ्यो नि त डम्बर सर।
3 स्टेपमा उठ्यो।
पहिला त्यो तल भुइँमै राखेर गरियो, दोस्रो त्यो तल बिचमा तेर्सो भएको ठाउँसम्म उठ्यो, आज चाहिँ माथि नै उठ्यो नि त।
हजुर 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 हजुर। माथि नै उठाइयो। खास चाहिँ त्यो गर्नुको कारण चाहिँ तल चाहिँ यो एकअर्काको यो एङ्गलहरू छ नि, त्यो चाहिँ एकदमै 90 डिग्रीमा होस्, अनि यो परको कर्नरहरू नि बनाउनु पर्ने छ नि त साइडको त, यो वालसँग चाहिँ सेम पोजिसनमा ल्याउनु पर्ने गर्दाखेरि चाहिँ तलै भुइँमा राखेर गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर। हो हो।
फेरि माथि राखेर गर्दा चाहिँ अब त्यो थ्रेडहरू चलाउन, वेल्डिङ मेसिन चलाउन चढेर गर्नु पर्यो, हल्लिन्छ होइन।
हजुर।
अनि फेरि हाम्रो तल फिक्स छैन नि त, हाम्रो त नट बोल्टु सिस्टमको यो गरेकोले गर्दा चाहिँ होइन मुनि मात्रै नट बोल्टु हो।
माथि पनि त्यस्तै हो कि? ए
त्यसले गर्दाखेरि चाहिँ त्यो फिक्स जोइन्ट नभएर हाम्रो नट बोल्टु सिस्टम गरेकोले गर्दा चाहिँ काम गर्नु पनि सजिलो भयो।
अब डम्बर सर लगभग लगभग यो एउटा यहाँसम्म आइपुग्यो। अब यसको माथि चाहिँ कस्तो छाना लाग्छ?
माथि त यही जस्तो छ त्यस्तै नै हो, तर फाइबरको बनाउने भन्ने प्लान छ।
फाइबरको लाग्छ।
फाइबरको अनि यो बिट वरिपरि, अनि बिटमा त्यो माथि परेको पानीहरू त फेरि जानु पऱ्यो नि तल, त्यो भएर अब त्यो गटरहरू सहितको तल त्यो पानी हाम्रो परेको प्रेसिपिटेसन भएको पानी चाहिँ तल जानको लागि चाहिँ अब त्यो पाइपहरू राखेर लानुपर्ने हुन्छ क्या।
हजुर। हो हो। हजुर।
त्यसले गर्दाखेरि यो एङ्गल यतापट्टिको एङ्गलबाट चाहिँ उँधो झार्ने भन्ने प्लान छ होइन। त्यो पाइपहरू पानी जान्छ, पाइपबाट झार्नु पऱ्यो, त्यतिकै त त्यहाँ हुँदैन, त्यो नक्सामा हेर्दा नि बिट जस्तो खोपेर बनाएको छ नि त, त्यसले गर्दा चाहिँ त्यहाँबाट जानुपर्ने भन्ने छ र त्यसरी पनि लानुपर्छ।
ए मतलब माथिबाट पानी चाहिँ पाइपबाट झर्छ? हजुर हजुर। भनेपछि अब डम्बर सर अब यो तल्लोपट्टिको एउटा वरिपरिको ढलाइ बाँकी रह्यो होइन, अनि त्यो बिचमा प्लास्टर हुन्छ कि हुँदैन? त्यहाँ चाहिँ
त्यो त ढलाइ पनि आरसिसी नै ढलाइ हुने हो, प्लास्टर त त्यो सिँढीले गर्दा नहुन सक्छ थोरै चाहिँ, तर यतिखेर हामीले सिद्ध्याउनु पर्ने हो।
यतातिर पनि खाली राखिएको छ। हजुर।
डिले हुनुको कारण चाहिँ अब पोस्टपोन हुनुको कारण तल यो हाम्रो बाटो बनिँदैछ नि त, यो श्रम पार्कमा श्रमदान चौतारी होइन, श्रमदान चौतारी होइन हो, त्यहाँ चाहिँ अब रोडहरू भर्खर बनिँदैछ, अनि त्यसले गर्दाखेरि त्यो केसको त्यो कम्प्याक्सन अलिक हुन लाग्छ, अनि सेटिङ हुन पनि लाग्छ नि त छेउछेउमा त्यो सिमेन्ट पिसिसी गरेकोले गर्दा हाम्रो 6-7 दिनभन्दा बढी नै काम रोकिनु भयो त यो ढलाइ गरिसकिहालिन्थ्यो नि हामीले।
ओहो, यो श्रमदान चौतारामा। हजुर। ए जस्तै यहाँ काम अलिकति रोकिनुको मुख्य कारण काम रोकियो। हजुर।
त्यसको लागि चाहिँ अस्ति चाहिँ हामीले धन्न प्लास्टरको बालुवा अगाडि ल्यायौँ, अनि त्यो गिटीहरू नि अगाडि ल्यायौँ। अब ऊ यो फेरि पिलर त तलबाट बोकेर ल्याएर गरेको नि ढलाइ, त्यो विल ब्यारोमा ल्याएर, तर नसकिँदो रहेछ क्या, अनि बरु कामै पोस्टपोन राखौँ भनेर अनि यसलाई मात्रै गरिरहेछौँ अहिले।
बालुवा। ओहो। अब डम्बर सर यो तिनवटा मोनुमेन्टको कुरा आयो, त्यो मोनुमेन्टभन्दा अलिकति थोरै चाहिँ केही अग्लो हो कि जस्तो छाना छ कि लेभलमा छ?
त्यसको चाहिँ यो छाना चाहिँ हामीले उ त्यहाँबाट ओर्लिँदाखेरि टाउको ठोकिन्छ नि त, हाम्रो तल त 9 फिटको अग्लो हुने भयो, तर उ त्यो सिँढीमा उक्लिने ओर्लिने हुँदा त त्यो स्ट्रिट लाइन वरिपरि सर्कुलरमा त ठोकिन्छ भनेर त्यसलाई अलिकति 7, 6.5 7को राखेको छौँ के, ठोकिँदैन हो, त्यो नि हेर्नु पर्यो नि त।
ओहो, भनेपछि ठोकिँदैन। अब यो कर्नर गार्डनमा उत्रिनका लागि चाहिँ के हुन्छ? यो फलामको स्टेप हुन्छ कि?
ऊ त्यो जुन फलामको ठाडो छ नि, फलामको ठाडो होइन, त्यो ऊ बनाउनु पर्यो नि, त्यो कङ्क्रिटकै र ऊको के भन्छ इँटाको जोडाइ गरेर अन्तिममा त ऊ नै बनिन्छ नि त।
हजुर, फलामको। अनि त्यो किन फलाम चाहिँ बिचमा राखिया हो र त्यो?
कुन चाहिँ त्यो बिचमा होइन नि, त्यो त अघि नै एकछिन काम गर्दा सपोर्टको लागि हो नि त्यो त।
त्यहाँ बिचमा फेरि खाँबा उठ्छ? होइन होइन, त्यो बिचमा तल नट बल्टु दुईटा छ नि।
ए नट बोल्टु त्यो त कम्प्लिट गरेको छौँ नि ऊ पर, हो त्यस्तै बनिने भयो, यता एङ्गलमा आउँछ नि, त्यो त सपोर्ट चाहिन्छ नि त।
ए उड्ने रहेछ होइन त्यहाँ पनि?
उठ्छ नि, त्यहाँ दुईवटा लगाउनै बाँकी चाहिँ, यता दुईवटा, उता त भइसक्यो नि फेरि यो दुईवटा गर्न बाँकी छ।
ए ए ए ए हजुर।
उता साइडपट्टि कर्नरपट्टिको उता त दुईवटा त बनिसकेको छ नि, त्यो छ।
हजुर हजुर। अब यो बिचको जुन क्रस खुकुरीको स्तम्भ राख्ने पिलर तपाईँले तलबाट बोकेर ल्याएर ढलाइ गऱ्यौँ भन्नुभयो होइन, अब यो चाहिँ कति हाइट हुन्छ?
हजुर हजुर।
त्यही अहिले देखिएको त्यति मात्रै हुन्छ कि थोरै के हुन्छ?
अब यो त 1200 प्लस भन्ने छ, कति मान्छे जम्मा होइन, त्यो दाताहरू प्लस मात्रै भनेको छ क्या, एक्चुअल डाटै आएको छैन नि त।
1200 प्लस भनेको चाहिँ हजुर
त्यसमा पनि त फेरि एउटा 3 बाई अब 25 इन्चमा अब कतिजना मान्छे आँट्छ होइन, त्यसको हिसाब गरेर चाहिँ यहाँ त्यो खालको डिजाइन गर्नुपर्छ क्या।
हजुर, त्यो बिचमा चाहिँ
एउटा त्यो 3 फुट बाई 25 इन्चमा चाहिँ हाम्रो 12देखि म्याक्सिमम् 18 मात्रै आँटेको छ क्या नेम लिस्ट। अनि त्यो नेम लिस्टमा ढुङ्गा प्रत्येक गन्दाखेरि कतिजना हुन्छन् मान्छे, कोहीको त अब जस्तो नाम लामो हुन्छ, रेङ पनि राख्नु पर्यो, सिरियल नम्बर राख्नु पर्यो, ठेगाना पनि राख्नु पर्यो, अनि हाल युके भनेर राख्नु पर्यो।
ए हजुर
कोही चाहिँ अब तुम्बामफे होइन, हुक्पा चोङबाङ भन्ने चाहिँ यति लामो जान्छ क्या त्यसले चाहिँ होइन।
हजुर
अनि फल्नाको नाममा भन्ने हुन्छ, त्यसले अझ नाम बढ्दा त कोही त 12 जनाको मात्रै नाम आँट्दो रहेछ। अनि त्यो सबै हिसाब गरेर यतिमा आँट्छ भनेपछि मात्रै यो डिजाइन थाल्नु पर्यो नि त पछि ढुङ्गा टाँस्नलाई।
ए त्यही भएर बिचको बाँकी रह्यो है।
त्यो यो त धेरै गाह्रो छ नि, हामीलाई टाउको दुखाइ त्यहाँ छ नि त
त्यो पनि क्रप टाइपकै हुन्छ नि होइन?
होइन। त्यो अब कस्तो खालको हुन्छ डिजाइन आउनु पर्ने छ, अझै यहाँ त धेरै छ।
अझै ए भनेपछि त फाइनल भएको छैन।
अब त्यसलाई चाहिँ अब नेम लिस्ट टोटल्ली कति हुन्छ, फेरि अब दाताहरू कस्तो हुन्छन्, कोहीले धेरै दिएको छ, कोहीले अघि दिएको छ, अब कोही हुन्छ कस्तो भन्दाखेरि धेरै दिएकोलाई अगाडि राख्ने सिस्टम पनि छ कोही ठाउँ, कोही चाहिँ अगाडि अब कोही पहिला दिएकोलाई अगाडि राख्ने कि भन्ने पनि छ।
हजुर हो, कुरा यही चलिरहेछ। हजुर
अनि त्यसमा पनि धेरै त्यो गरेर मात्रै अनि प्रत्येक हाम्रो नेम लिस्ट टोटल्ली आउँछ। आइसके पछाडि मात्रै अनि ठ्याक्क यो ढुङ्गामा यति आँटिने भन्ने कुरो सबै कुरो क्यालकुलेसन भएपछि त ढुङ्गा टाँस्नको लागि टक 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 हुन्छ नि शिलाले, त्यसको हिसाब गरेर मात्रै यहाँ स्ट्रक्चर बनाउनु पर्छ। अगाडि बनायो भने त ढुङ्गा कता टाँस्नु अनि
ए त्यो बिचको पिल्लर किन रोक्यो भनेको कुरा त त्यस्तो पो छ नि त सर
त्यो हो नि, अनि त्यतिकै ल्याएर टाँस्नु त मिल्दैन।
है। म नियमित रिपोर्टिङ गर्ने मान्छेलाई त मलाई यति जानकारी थिएन होइन।
हो नि,
आज
आज मात्रै मैले नि भनेको छ्यासै कुरो त मैले सर्टली मात्रै भनेको।
हो हजुर
त्यो नेम लिस्ट त अब आएर दाताले के हेर्छ त, उसको नाम र मैले चढाएको छ कि छैन होइन, त्यो नै हेर्छ होइन। यहाँ मेरो नाम छ कि छैन आउँदै अहिले त कति छन् यहाँ, अनि अहिले लेखेपछि कसै मिल्दैन कति होइन, कतिको नेम लिस्ट मिल्दैन, कतिको नाम स्पेल बिग्रियो भने पनि समस्या भइरहेछ नि त।
हजुर हजुर
त्यसले गर्दा चाहिँ यहाँ एकदमै मिलाउनु पर्ने भइरहेछ र हामीलाई 3-4 जनालाई टाउको दुखाइ भइरहेछ। अनि म्यानेजमेन्ट टिमसँग सल्लाह गर्नुपर्ने छ कि
अब डम्बर सर, आज यो भिरको टुप्पामा छौँ, यो बाल्कोनी भन्छौँ हामी यहाँ होइन, तपाईँहरूले यसलाई बाल्कोनीको डिजाइन गर्दै हुनुहुन्छ होइन?
बाल्कोनी नै भनौँ पर्ला। पछि भिडियो सिडियो हुन्छ, युट्युब अन्तर्गत नै हुन्छ। अब टिकटकको जमाना नि छ, टिकटकदेखि अर्को नै आउला नि, फेसबुकदेखि टिकटक आयो होइन, इन्स्टाग्राम दुनियाँ छ नि त अहिले, अर्को नै आउला।
है
नेपालीले नि क्रिएट गर्न सक्लान् केही होइन त्यतिखेर। अनि त्यो भयो भने चाहिँ यहाँबाट खिच्दाखेरि हाम्रो लगभग 30 to 35 डिग्रीको एङ्गलमा टक्क हेर्दा पनि राम्रो देखिन्छ नि त, टप भ्यू जस्तै इन्क्लाइनमा देखिन्छ नि त।
फुल होइन, हो। एउटा अनौठो संरचना बन्यो। तपाईँको इन्जिनियरिङको अहिलेसम्मको खटाइमा जिडब्लुटीमा लामो समयसम्म चाहिँ इन्जिनियरिङ गर्नुभयो, खानेपानीको धेरै गर्नुभयो। तपाईँ यहीँ बसिरहँदा कतिजना मान्छे आउनुहुन्छ, खानेपानीको कस्तो ट्याङ्की बनाएको सर भनेर तपाईँलाई नै प्रश्न गरेको नि मैले सुनिरहेको छु। अस्ति हेटौँडा र प्युठानबाट आउनुहुने कस्तो खानेपानीको ट्याङ्की सर यो भन्दा मलाई क्वेसन गर्नुभयो। यो अनौठो संरचना बन्दैछ होइन डम्बर सर?
अनौठो त अनौठै बनिँदैछ।
तपाईँको यो इन्जिनियरिङ अनुभवमा यो कस्तो आफूलाई चाहिँ महसुस भइरहेछ सर?
यो त अब पूर्वमा हुने जति पनि स्ट्रक्चर मध्येमा युनिक भयो नि त, अनौठो खालको छ, अलिक चारपाटे भन्दा पनि युनिक खालको सर्कुलर नै खोज्छ नि त। अनि त्यसले गर्दाखेरि यो बनाएको चाहिँ ठिकै छ जस्तो लागिरहेछ मलाई। अनि यो अलिकति सेन्सिटिभ पनि छ नि त सर्कुलर सेपमा बनाउनको लागि।
हो हो
अस्ति हामीले यो ड्याटम लाइनको बियरिङ हेर्नुहोस् त, अहिले त्यहाँ थन्काइरहेछ, त्यो नै अब राखौँ भन्ने छ क्या।
हो
मैले त अस्ति झन्डै के गरौँ होला भनेको, त्यो त राख्नुपर्छ हाम्रो सम्झनाको लागि भन्दै हुनुहुन्थ्यो गोपाल सर, ठिकै हो कि जस्तो लाग्यो।
है। अब यो सँगै गोर्खा चौतारीसँगै अब तिनवटा मिनी गोर्खा चौतारी बन्दैछ है, एउटा यहाँ, एउटा यहाँ तपाईँ र हामी मुनि र एउटा पल्लो छेउमा, तिनवटा बन्दैछ।
यहाँ एउटा बनिँदैछ, यहाँ
तिनीहरूको पनि चाहिँ यो छेउछेउको कर्नर गार्डन यस्तै उठ्छ कि कस्तो हुन्छ त्यो?
यो एउटा डिजाइन त आइसकेको थियो त हजुरले देखाएकै छैन होला। एउटा यस्तै यस्तै चौतारी बनाएको छ, तर छाना छ क्या त्यहाँ चाहिँ, सेटको
ए त्यो चाहिँ फुल छाना हुन्छ, बिचमा क्रस खुकुरी चाहिँ हुन्न।
त्यस्तो त छैन खासै।
त्यसमा अब प्लसहरू डिजाइनहरू हुनसक्छ। गोपाल साहबले गर्नुभएको छ, त्यो राम्रै नै देखिँदैछ होइन, 3D को भ्यू देखाइराख्नु भएको छ। अनि त्यसमा चाहिँ सल्लाह गर्दाखेरि त्यही खालकै हुन्छ भन्ने चाहिँ जस्तो लागिरहेछ।
तपाईँ अहिले श्रम संस्कृति पार्कमा रहेर यो अहिले मुख्य गरी इन्जिनियरिङ पार्ट तपाईँले हेरिरहनु भएको छ, गोपाल दाइ र तपाईँले एउटा चुनौती त छँदैछ। यो पारीको ट्याङ्कीदेखि लिएर यहाँको थुप्रै खानेपानीको संरचना हेर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्कमा जुन बन्दै गएका विभिन्न खालका संरचनाहरूले पर्यटकहरूलाई खुब तानेको छ र अनौठो मान्छन् है।
यहाँ चाहिँ म दिनै आउँछु, दिनै नै नयाँ मान्छे नै आएको छ हौ यहाँ त।
चेन्ज हुन्छ, हेर्ने घुम्न आउने
हेर्ने मान्छे कोही कहाँको कोही कहाँको, अनि यहाँ रहेछ आराधना नै भन्छ होइन। त्यो त अब पहिलोचोटि आउनेले भन्ने हो, अनि यहाँ के बनिँदैछ भन्छ होइन, अनि सोध्छ। अनि कसैले चाहिँ यो मैले अलिकति डोनेट गरेको थिएँ, नाम कहाँ त राखियो भन्ने आउँछ।
कहाँ छ होला
अनि फेरि डोनेट गर्ने टाइम त सिद्धिएछ र पनि लिनुहुन्न भन्दै दुई तिनजना दिनमा एकजना दुईजना चाहिँ आइरहेको छ। अनि ढिलो भयो भनिरहेको छु मैले।
डम्बर सर, एक दिन नआउँदा चेन्ज हुन्छ नि यहाँ त। हिजो तपाईँ हिजो नआउँदा अस्तिको दिन उ त्यो पर त्यो श्रमदान चौतारामा बिचमा मान्छे उभिएको थिएन, आज उभियो।
चेन्ज हुन्छ नि प्रकृति र नेचर र हामी ह्युमनको अनि हामीले सोच्ने आइडिया र हाम्रो पोजिसन खोज्ने भनेको त जहिले दिनदिनै भोलिपल्ट उठ्दाखेरि अर्कै बिहानी होस् अर्कै दिन होस् भन्ने चाहना हुन्छ क्या। त्यही कारण हामी डाइनामिक छौँ। जस्तो उदाहरणको लागि 2.5 वर्षमा यो रुख जङ्गलहरू सुरुमा रोप्दाखेरि यो गेग्रेङघारीमा अब यो डिपोजिटेड सोइलमा माटो नै छैन अनि यस्तो बिरुवा हुन्छ र भन्ने पनि थियो होला। अहिले भएर बिरुवा हुर्क्यो, अब भोलि अर्कै हुन्छ। अब दिनदिनै हिउँद र बर्खाकोमा चेन्ज हुन्छ। अब यो अहिले अस्ति पानी पर्दै गर्दा यहाँ दलदल एरिया हल्का थियो, अहिले सुक्खा ड्राई सिजन भयो होइन, यो अर्कै फुलिसक्यो हाम्रो यो एरियामा।
थियो
बाँसले पोजिसन अर्कै लिइसक्यो, यहाँको स्ट्रक्चर संरचना अर्कै लिइसक्यो। यो तल श्रम के अरे पार्कहरूमा बाटो बनियो, यतापट्टि त्यो एक दुईवटा हामीले एक दुईवटा मूर्तिको त्यो उहरू पनि अनावरण गरियो।
चौतारा, श्रमदान चौतारा हजुर।
अनि प्लस यो बाटो अर्कै हुँदा यता हुँदा चेन्जेस आउँछ नि त त्यसले।
अब डम्बर सर एउटा टेक्निकली कुरा सोध्नु मन परेको मलाई। हुन त यो गोर्खा चौतारीको एस्टिमेट चाहिँ तल्लोपट्टि गरेको थियो, यतातिर भयो सुरक्षित छ यो ठाउँमा एउटा खोलाको हिसाबमा। जस्तै धेरैले चाहिँ कुरा गर्ने चाहिँ के भने नि, तपाईँले चाहिँ अब धरान लेउती सुरुङ मार्गको कुरा पनि हामीले गरिसकेका छौँ, कति सम्भव छ कति असम्भव छ, यो कति सक्सेस हुन्छ यो प्रोजेक्ट भन्ने कुरा पनि गरेका छौँ होइन।
हजुर,
र आज म तपाईँलाई एउटा कुरा सोध्नु मन परेको चाहिँ यो खोला क्षेत्रमा पार्क बने यो स्वासुतै खोलाले बगाएर लान्छ भन्छ धेरैको, त्यो चाहिँ एक प्रकारको
त्यो पार्क हेराउनुको लागि चाहिँ हाम्रो तपाईँ दार्चुला जिल्लाको यतापट्टि दार्चुलाको खलङ्गा बजार भन्छ, बिचमा महाकाली नदी छ, पारिपट्टि धारचुला इन्डियापट्टि। इन्डियाले पुरै तटबन्ध त्यत्रो महाकाली नदीलाई त पुरा कङ्क्रिट बेसमा चाहिँ गरेर तटबन्ध गरेर यस्तो राम्रो बगैँचाहरू छेउछेउमा बनाएको छ क्या।
नदीलाई त
हामी नै जान्थ्यौँ नेपाली भयो भने पुल तर्यो पारी जान्थ्यौँ, बस्थ्यौँ होइन, फोटो खिच्ने, त्यतै अब के के किनी खायो होइन।
ओहो
त्यसरी कैयौँ 2 वर्षसम्म त्यहाँ बस्दाखेरि त्यो छ। यो त हाम्रो त सानो पेरेनियल नन पेरेनियल भन्छ, हिउँदमा सुक्ने बर्खा मात्रै आउने खोला न हो यो त। तर यसले राम्रो तटबन्ध गऱ्यो भने त एकदम सकिहालिन्छ नि। यो त कस्तो कस्तो संरचनाहरू बनाइसकेको त छ भने यो त सानो हो, तर यसमा अलिकति टेक्निकल कुराहरू अनि अलिकति भूगोलको कुराहरूलाई आधार र यो खोलाको सेक्सनलाई चाहिँ विचार गरेर अनि यसको क्याचमेन्ट एरियाको स्कोर डेप्थ भन्छ, कतिसम्म अब यो खोल्न सक्छ कतिसम्म गर्न सक्छ भन्ने आधार हेरेर त पुरै तटबन्ध गरेर डाइभर्ट गर्न सकिहालिन्छ।
हजुर,
यो साधारण हो नि, यो त 4 घन्टा त आउने हो म्याक्सिमम खोला।
भनेपछि त्यो यो जोखिम छैन,
बनाउने हो भने जोखिम छैन के, तर त्यसले रोक्नु सक्नु पर्यो। त्यसलाई भनेको चाहिँ रेजिलियन्स टाइपको यो स्ट्रक्चर बनाउनु पर्यो के।
छोडिदियो भने त हजुर
भनेपछि अहिले हल्का हाम्रो चेन्जेस छ चिजहरू, कुनै पनि म्याक्सिमम हाई फ्लोड आए पनि त्यसलाई बेयर गर्ने रेजिलियन्स चिजहरू चाहिँ बनायो भने त सकिहालिन्छ नि, नसकिने होइन।
है।
अहिले पनि त हाम्रो हल्का त यो ग्याबिनहरू बनाएकै छ नि त, तर त्यो भन्दा पनि कङ्क्रिट बेसको प्लम कङ्क्रिट अथवा के हुन्छ यहाँनिर सुहाउँदो त्यो किसिमको बनायो भने त सकिहालिन्छ नि।
यसले पनि कति धेरै प्रोडक्ट्स
हेरेरै आएको छु त मैले। जस्तो किमाथाङ्का जानु भने किमाथाङ्का यतापट्टि चाइनाको पाटा डिङड्याङ सहरमा पुरा कङ्क्रिट बेसमा तटबन्ध गरिदिएर अरुणलाई नै त एकपट्टि बगाएर मजाले छ। अब हाम्रो किमाथाङ्कापट्टि छैन, अब यता तल त्यस्तै छ।
उतातिर छ
हो त्यस्तै लगानी चाहिँ गर्नु सक्नुपर्छ, भइहाल्छ नि, सकिन्छ।
भनेपछि यो त्यस्तो जोखिम छैन
के को जोखिम हुनु, गर्ने र तटबन्ध गऱ्यो भने जोखिमै छैन नि।
है।
अलिअलि थोरै जोखिम त हुन्छ, भर्नबिलिटी एरिया हो भनेर त यसो पहाड हेरेर भन्न सकिन्छ, तर त्यसले संरक्षण गरेर गर्न पनि सकिन्छ क्या, नसकिने होइन। त्यसको तरिकाहरू धेरै छ, त्यो अनुसार चाहिँ लगानी लगाउनु र अब नलेज र त्यो खालको स्ट्रक्चर बनाउन सक्नुपर्छ, हुन्छ, सकिन्छ त्यो।
अब डम्बर सर, हाम्रो कुराकानीको क्रमको अन्तिम अन्तिममा आइपुग्यौँ। गोर्खा चौतारी तीव्र गतिमा अगाडि बढेको छ, किन पो 2-4 दिन अलिकति काम अलिक सुस्त भयो भन्ने कुरा स्पष्ट पारिहाल्नुभयो होइन?
ए यो हाम्रो चाहिँ श्रमदान चौताराको बाटो चाहिँ हाम्रो अलिकति त्यसलाई सेटिङ हुन टाइम लाग्ने भयो।
त्यही श्रमदान चौताराको बाटोले गर्दा होइन,
अहिले फेरि जाडोमा अलिकति सिमेन्टेड सेटिङ पनि अलिकति कम ढिलो हुन्छ, अनि त्यसले गर्दा पनि वेटिङ थोरै गर्नुपर्ने भएकोले गर्दा। तर यता त काम त भइरहेछ नि, एउटा न एउटा त काम भइरहेछ नि त।
प्लास्टर भइरहेछ अथवा यो छाना उठिरहेछ होइन।
त्यहाँ अलिकति गर्नु बाँकी छ, त्यस पछाडि
र अब अन्तिममा सम्पूर्ण यो दाताहरू गोर्खा चौतारीप्रतिको जो चाहिँ उहाँहरूले चाहिँ खाए नखाए उहाँहरूले डोनेसन गर्नुभएको छ आफ्नो नाम राख्नका लागि भए पनि होइन, उहाँहरूलाई अब गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा के जानकारी दिनुहुन्छ र के भन्नुहुन्छ?
अब जति पनि दाताहरूले यहाँनिर आफ्नो नेम लिस्टको लागि जति पनि उहाँले डोनेट गर्नुभएको छ र हिस्ट्री पनि उहाँहरूकै बोक्ने भएकोले गर्दाखेरि चाहिँ यो जति पनि स्ट्रक्चरहरू चाहिँ अलिकति फिजिकल्ली रूपमा राम्रै बनाउने कोसिस गरेका छौँ हामीहरूले। जस्तो यही पोस्ट पनि त हाम्रो माथि सानो राख्दा हुने नि त होइन, तर हामीले सम्पूर्ण त्यसकै सिस्टममा चाहिँ त्यही यही यस्तो यत्रो कर्नरलाई 7वटा पिलर राखेको छौँ, हेर्नु त, यतिलाई मात्रै एउटा कर्नर गार्डेनलाई मात्रै।
हो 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 हो,
त्यसले गर्दाखेरि हरेक कुरा हेरेर चाहिँ हामीले योजनाहरू बनाए नै र राम्रै किसिमको होस् र दिगो होस् भन्ने चाहना छ, त्यही अनुसार चाहिँ हामी खटिरहेछौँ। त्यसले गर्दाखेरि हजुरहरूले जति डोनेट गरेको कुराहरू चाहिँ राम्रै किसिमको स्ट्रक्चर बनिँदैछ भन्ने सोच्दा हुन्छ र अहिलेसम्म चाहिँ राम्रै बनिराखेको छ अहिलेसम्मको डेटमा चाहिँ, र अब पछि आउने पनि हामी राम्रै बनाउने कोसिसमा छौँ। त्यसमा चाहिँ अब फिनिसिङको कामहरू अलिकति ब्युटिफाईको कुराहरू छ, त्यसमा पनि हामीले राम्रै बनाउने कोसिसमा छौँ र ओभरअल म्यानेजमेन्टले पनि त्यही सल्लाह गरेको छ र टेक्निकल टिमले पनि त्यही सोधेको छ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शक महानुभाव, अत्यन्त राम्रो दृश्य देखिरहनु भएको छ यहाँनिर।
राति चाहिँ राम्रो देखिन्छ
तपाईँले डम्बर सरले नै भन्दै हुन्छ राति चाहिँ राम्रो देखिन्छ र डम्बर सरको यहाँ ठुलो लगानी छ।
यो कसरी राम्रो देखिएको भने कि म यो मुगुको रारा तालमा जाँदाखेरि हामी यतिखेर चाहिँ त्यो निस्किन्थ्यौँ कि तालमा घुम्न, अनि राति पो फोटो राम्रो आउँछ भने लाइटिङ अलिकति प्लस गऱ्यो भने राम्रो आउँदो रहेछ भन्ने थाहा भएर यता आएको हामी।
हजुर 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 हजुर, तपाईँले हामीलाई यता चढाउनु भयो नि त। डम्बर सरको यो कुरासँगै अब भने म पनि बिदा हुन्छु, किनभने गोर्खा चौतारी यसरी तीव्र गतिमा निर्माण भइरहेको छ र यो जुन गोर्खा चौतारीको आज छानाको माथि फ्रेम पनि उठाइसकेको छ कर्नर गार्डनको। र यिनै विषय र प्रसङ्ग राखेँ तपाईँलाई आजको यो भिडियो र विशेष गरेर हाम्रो डम्बर सरको भनाइ र उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।